कार्यक्रम सञ्चालक मित्रलाई। त्यतातिर बस्नु भएको छ यहाँलाई नमस्कार। खै नमस्कार नै फर्काउनु भएन। अनि यतातिर बस्नु भएको छ यहाँलाई पनि दुवै हात जोडेर नमस्कार। अलिअलि सुनेको छु, खासै सुनिनँ है मैले। फेरि पनि नमस्कार। दिदीबहिनी, बुबा आमा, दाजुभाइ जो हुनुहुन्छ अनि त्यतातिर पनि हुनुहुन्छ, यहाँलाई पनि नमस्कार है। त्यहाँ परतिर बस्नु भएको रहेछ, कोही बच्चा समाएर बस्नु भएको छ, दिदीहरू आमाहरू, कोही मजाले सुनेर बस्नु भएको छ। अगाडि ठाउँ थियो, यता आउनु भएको भए पनि हुन्थ्यो, यहाँलाई पनि नमस्कार। अनि यतातिर पनि हुनुहुन्छ, यहाँ भाइहरू बुबाहरू बस्नु भएको छ, यहाँलाई पनि नमस्कार, सबैलाई नमस्कार। यो नेपालीको चलन हो, म्याग्देलीको चलन। पहिला केही कुरा बोल्नुभन्दा गाउनुभन्दा सबैलाई नमस्कार टक्राउनै पर्यो। सबैलाई नमस्कार टक्राएको छु र धन्यवाद दिन चाहन्छु सम्पूर्ण क्लब परिवारलाई। उच्च मालिका युवा क्लब जसले यो विजयादशमीका अवसरमा यति सभ्य भव्य रमाइलो कार्यक्रमको आयोजना गर्यो र यहाँ आउने अवसर प्राप्त भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। सँगै मेला आयोजक समिति अध्यक्ष पनि हुनुहुन्छ आदरणीय दाजु रेशम पुन। त्यसै गरी यहाँ स्थित मञ्चमा आसीन आजका प्रमुख अतिथिज्यू, मसँगै आउनुहुने कलाकार बहिनी निर्मला गर्बुजा, मित्र करण पुन, त्यसै गरी गौरी गर्बुजा बहिनी, भरदेवी शेरपूजा बहिनी लगायत सम्पूर्ण महानुभावहरूलाई मैले नमस्कार टक्र्याउँछु, सम्झिन्छु। त्यसै गरी हामी सँगै बेनीबाट सँगै आयौँ, मित्र क्लबका सदस्य पनि हुनुहुन्छ, निकै राम्रो असल मान्छे देवेन्द्र पुन। दरबारमा हिजो बास गऱ्यौँ र सँगै मिठा मिठा कुराकानी गर्दै यी रमाइला गाउँठाउँहरू हेर्दै आउन पाएँ, एकदमै खुसी लाग्यो, उहाँलाई विशेष सम्झिन्छु। त्यसै गरी अर्को एउटा छुट्टै नाता पनि छ। हुन त यो मुनामा म पहिलोपटक आएको हुँ, मेरो आवाज त मुनावासीले पक्कै सुन्नुभयो होला पहिला रेडियो म्याग्दीमा छँदाखेरि। आजभोलि म्याग्दी कालेबुङमा बसाइसरे, म्याग्दी एफएम त्यति राम्रो सुनिँदैन भन्ने पनि सुनेको छु, मैले विचार गरेको छैन। रेडियो म्याग्दी छँदाखेरि सुन्नुहुन्थ्यो मेरो आवाज, तर आज चाहिँ यहाँहरूसँग प्रत्यक्ष भेट्न पाएको छु, एकदमै खुसी लाग्यो। त्यसमाथि पनि मुनासँग छुट्टै नाता छ। मेरी प्यारी बहिनी यही ठाउँमा भर्खरै मात्र विवाह गरेकी छिन्। मुना गाविसकै सामाजिक परिचालक होसियार मेरो ज्वाइँ हुनुहुन्छ, उहाँलाई आशीर्वाद। त्यसै गरी सम्पूर्ण महानुभावहरू जो यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरू सबैलाई सम्झी। मोलङपारका साथीहरूलाई पनि देखेको थिएँ अघि, त्यहाँ पनि एउटा कार्यक्रममा गएको थिएँ म, एकदमै रमाइलो भएको थियो। मोलङपारका भीम बबिनजी लगायत सम्पूर्ण साथीहरूलाई म सम्झिन्छु। अब मैले गाउँदा यहाँले रमाइलो गर्नुहुनेछ। यतातिर मोतीझिलका साथीहरू पनि यहाँ हुनुहुन्छ, खेलाडी साथीहरू सबैलाई सम्झिन्छु। जो बाहिरबाट आउनु भएको छ, महिला खेलाडी साथीहरू, पुरुष खेलाडी साथीहरू सबैलाई सम्झिन्छु। कलाकार र खेलाडी ठ्याक्कै हामी दुई पाटो हौँ। यहाँहरूले दिनभरि मनोरञ्जन दिनुभएको छ आदरणीय दर्शकवृन्दलाई। अनि जब साँझ पर्छ फेरि हामी आउँछौँ, अब गीत गाउँछौँ, यहाँले पक्कै पनि नाचेर ताली बजाएर हामीलाई साथ दिनुपर्छ। मैले धेरै बोलिनँ, समय पनि धेरै छैन हामीसँग। आदरणीय सुरक्षा निकायका सुरक्षाकर्मी साथीहरूलाई पनि मैले सम्झिन्छु र हामी एकदमै सभ्य तरिकाले, भव्य तरिकाले यो साँझलाई रमाइलो गरौँ, यो कार्यक्रमलाई रमाइलो गरौँ, नाचौँ, मजाले रमाइलो गरौँ, तर एकअर्कामा अलिकति धक्का नपुर्याइकन हामी एकदमै सभ्य तरिकाले हामीले गाउँदाखेरि यहाँहरूले मनोरञ्जन लिनुहुनेछ, मैले यो आशा लिएँ। र यति बेला पनि गीतै सुरु गरौँ होला। सुरुमा चाहिँ मुना लुलाङ गुर्जाको गाउँ हेर्न सँगै जाउँला रमाइला ठाउँ हेर्न, म आफूले गाएको ठाउँ छ मनै खानी जाउँ हिँड घुम्नलाई टाकम धारा पानी, टाकम धारा पानी हुँदै आज आउन पाइयो। एकदमै राम्रो ठाउँ, राम्रो गाउँ। यही गीतबाट सुरु गरौँ, यो ट्र्याक बजाउँ र अब सबैले नाच्नुपर्छ, ताली बजाउनुपर्छ। यता माथितिर हुनुहुन्छ, अलिक टाढा हुनुहुन्छ भने पनि नजिकै आएर सबै रमाइलो तरिकाले नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। जाउँ हिँड घुम्नलाई सँगै तातो पानी। यो हाम्रै म्याग्दी जिल्लाकै गीत हो, सम्पूर्ण म्याग्दीवासीले माया गर्नुभएको थियो। अब सबै यत्रो नाच्ने ठाउँ छ, मैले उच्च मालिका युवा क्लबका साथीहरूलाई अगाडि आएर नाच्नु होला, नाचौँ, रमाइलो गरौँ। सबै साथीहरूलाई पनि एकदमै रमाइलो तरिकाले नाच्नु साथ दिनुहोला।
मौसम जाडो पनि हुँदैछ, ताली बजाए पनि जाडो भाग्छ।